अनुभवमाथि आशाको विजय। मानिसको चित्त जबसम्म विश्रान्तिमा स्थित हुँदैन तबसम्म विषयहरूतर्फ दौडिएको मनले हामीलाई सुख दिन्छ भन्ने भ्रम पालिरहन्छ। चञ्चल चित्तको यो स्वाभाविक भ्रान्त दशा हो। चित्तको पनि दौड्ने नियम छ। जहाँ सुखको प्रतीति हुन्छ त्यहाँ चित्त दौडिन्छ र जहाँ दुःख छ त्यहाँ ऊ दौड्न मान्दैन। जसरी पानी खाल्डातिर बग्छ त्यसैगरी चित्त सुखतिर दौडिन्छ। चित्त दुःखको पहाडमा चढ्न मान्दैन, तर सुखको तलाउतिर भने हानिन्छ, चाहे त्यो तलाउ जति मृग मरीचिकाले भरिपूर्ण किन नहोस्। त्यसैले चित्तको दौड सुखोन्मुख हुन्छ। जबसम्म दौड छ तबसम्म चित्त विश्राममा आउँदैन। मन कुनै न कुनै आयोजनामा दौडिरहेको हुन्छ। हामी जीवनमा कति श्रम गर्छौं, हामीसँग अनगिन्ती कामहरू छन् गर्नका लागि। ती सबैको सेरोफेरोमा सुख प्राप्तिको आशा छाया झैं मडारिरहेको हुन्छ। हाम्रो जीवनमा जब एक सुख आउँछ त्यसले मन केही क्षण उत्तेजित रहन्छ र बिस्तारै त्यो उत्तेजना शान्त हुन्छ। त्यही मनको उत्तेजनालाई हामी सुख भनेर भ्रमित हुन्छौँ, तर मनको स्वभाव हो त्यो सबै चिजबाट छिटै थाक्छ। कुनै पनि चिजले मनलाई धेरै बेरसम्म समाएर राख्न सक्दैन। यो सुख त सुख सिद्ध भएन भन्दै भविष्यको मुख ताकेर हामी अर्को ठूलो सुखको खोजमा अन्यत्र आँखा लगाउन थाल्छौँ। यसरी मनले फेरि हात माथि पार्छ र निरन्तर हाम्रो दौड जारी रहन्छ। हजारचोटि हामीले खोजेको सुख आखिरमा गएर आकाशको फल नै साबित हुन्छ, तैपनि हाम्रो आँखा ओघ्रँदैन। वास्तवमा हामीलाई दौडाएर नै मन टिकिरहेको हुन्छ। यो दौडको नाम नै मन हो। दौडिएको चेतना मन हो भने पूर्ण विश्रान्तिको चेतना आत्मा हो। हाम्रो चित्तको स्थिति हामीले कुदाउने साइकल जस्तै हो। साइकलमा सवार हुनु छ भने पाइडल मारिरहनु पर्छ। जबसम्म पाइडल मार्छौँ तबसम्म साइकल चलिरहन्छ। पाइडल मार्न छाडेको केही क्षणपछि त्यो रोकिन्छ। हाम्रो सुखको खोज पाइडल हो भने चित्त साइकल हो। यदि चित्तलाई पनि चलाइरहने हो भने सुखको खोजलाई पनि जारी राख्नुपर्छ। यो मनको प्रकृति हो। यदि कुनै एक क्षणमा हाम्रो घैँटोमा घाम लागेर हाम्रा आँखा खुले भने हामीलाई लाग्न थाल्छ कि सुख कहीँ पनि मिल्दैन। तत्क्षण हाम्रो चित्त विश्राममा आउन थाल्छ। जे जति हामी जीवनमा चाहन्छौँ त्यो सबै सुखको आशाले अभिप्रेरित हुन्छ, तर नजिक पुग्ने बित्तिकै त्यो सबै दुःख सिद्ध हुन्छ। जीवन दुःख हो। यसको गहन प्रतीति नभइन्जेल चित्त विश्राममा आउँदैन। जुन दिन यसको साक्षात्कार हुन्छ चित्तको दौड आफै बन्द हुन्छ, किनभने त्यस क्षण तपाईँ आफै पाइडलमा बल दिन छाड्नुहुन्छ। हामीले बुझ्नुपर्ने अति महत्त्वपूर्ण कुरा के हो भने हाम्रो सहयोग बिना चित्त दौडन सक्दैन। चित्तको भड्कनमा हामी आफै भागीदार छौँ। हाम्रो थाप्लोमा दुःखको जाँतो चलाउने हामी आफै हौँ भन्ने बोध जुन दिन आउँछ, जब यो चित्तको दौडलाई सहयोग हामीबाट बन्द हुन्छ, त्यसै क्षण चित्तको गति पनि टुट्छ। हुन त हाम्रो जीवनमा दुःखको प्रतीति प्रतिपल भइरहेको हुन्छ। दुःखको कुनै कमी छ र यो जीवनमा? तर ती प्रतीतिबाट हामी कुनै पाठ लिँदैनौँ। यसबाट पाठ नलिनेमा हामी निष्णात नै छौँ। यदि एक सुखले दुःख ल्यायो भने हामी कहिले यो सोच्दैनौँ अर्को सुखले पनि दुःख ल्याउला भनेर। तर हामीलाई लाग्छ अर्कोले त सुख ल्याउँछ नै। यसरी सुखको अनन्त प्रयासमा अन्ततः अनन्त दुःखको श्रृङ्खला बनिसकेको हुन्छ। मनले दिएको आश्वासन र हाम्रो यथार्थमा जमिन आसमानको फरक हामी देख्दै देख्दैनौँ। प्रत्येक जन्मको यही कथा हो। अगाडिको जन्मको त कुरै छाडौँ, यही जन्मको पनि लाखौंचोटि हामीलाई यही अनुभव छ। तर लाग्छ मानिस अनुभवबाट शिक्षा लिने प्राणी होइन, निरन्तर भूलमाथि भूल गरिरहन्छ। तर गजबको कुरो के छ भने हामीले हिजो भूल गरेका थियौँ, आज पनि गर्छौँ, तर अझ कुशलताले। भूलबाट मानिसले सिकेको एउटै मात्र कुरा हो, फेरि भूल गर्ने कुशलता। हामी हाम्रो मनबाट दुई स्थिति मात्र पैदा गर्छौँ, गलत गर्ने अभ्यास र त्यसमा कुशलता। जबसम्म हामी मनको यो आत्मघातक बठ्याइबाट वास्तवमै सचेत हुँदैनौँ, तबसम्म चित्तमा विश्रान्ति ल्याउने कुनै पनि प्रयास सफल हुँदैनन्। कृष्णले गीतामा भनेका छन्, जबसम्म चित्त योग र ध्यानबाट विश्रान्ति प्राप्त गर्दैन तबसम्म जीवनको दुःखको अन्त हुँदैन। बुद्ध पनि आफ्नो आर्य सत्यद्वारा यही सत्य प्रतिपादित गर्छन्। गीता र बुद्ध वचनको अभिव्यक्ति मात्र अलग ढङ्गको हो, निष्कर्ष एउटै हो। गीताका 700 श्लोकको सार बुद्धले आफ्ना 4 आर्य सत्यमा खिचेका छन्। जीवन दुःख हो भन्ने अनुभव हामीले जीवनभरि नै अनेकचोटि गरिरहेका हुन्छौँ, तर हाम्रो अनुभवलाई हाम्रो मनको आशाले जितिदिन्छ। उसले निरन्तर भनिरहन्छ, अहिले त दुःख भयो, तर पछि हामीले चाहेको जस्तो परिस्थिति बनाउन सके हामी अवश्य नै सुखी हुन्छौँ। हामीले चाहेको जस्तो परिस्थिति न कहिले बन्छ न हामी कहिले सुखी हुन्छौँ। तर मनको आशा थाक्दैन र ऊ फेरि भविष्यमा सुखको आयोजना गर्न थाल्छ। हाम्रो जीवनको अनुभवमाथि सधैँ आशाको विजय हुन्छ। त्यही आशा नै मन हो जसले हामीलाई कहिल्यै विश्राम दिँदैन। जबसम्म जीवनको अनुभवमाथि आशाले जितिरहन्छ तबसम्म हामी संसारको चक्रमा घुमिरहन्छौँ। यसलाई नै बुद्धले जीवन चक्र भने र सारनाथको अशोक चक्र भारतले आफ्नो राष्ट्रिय झण्डाको मध्यमा हालेर विजयको प्रतीक बनाइयो। त्यो वास्तवमा मनुष्यको आशाको पराजयको प्रतीक हो। जुन क्षण जीवनमा बारम्बार हुने यस पराजयको गहन अनुभूति यानि कि रियलाइजेसन हुन्छ, त्यही क्षण सन्यासको हो, सच्चा वैराग्यको हो र जीवनको दुष्चक्रबाट मुक्तिको हो।